हजुर, विश्वको विभिन्न मुलुकमा छरेर रहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अनि सायद तपाईँले आफ्नो वरिपरि छिमेकी मानिसहरू अनि अन्याय अत्याचार हेर्नुभयो भने तपाईँको मनमा प्रश्न होला, यो के भइरहेछ, यहाँ के हुँदैछ, किन जस्तो भयो? अनि उत्तर चाहिँ के हो भने बाइबलमा जब आदम र हवाले पाप गरे तब उनीहरूको पतन भयो। अनि यो पतनको कारणले गर्दाखेरि मानिसहरू अहिले यो अन्याय अत्याचारमा पिल्सिरहेका छ। तर खुसीको कुरो चाहिँ हामी सधैँ यही बाटोमा जिराख्नु पर्दैन। परमेश्वरले बाटो बनाउनु भयो। परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा आउनुभयो, हामी मानिसहरूको लागि उहाँले बाटो बनाउनु भयो। अनि यो संसारमा जिउँदाखेरि हामीमा प्राय हुने चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ कि हामी तितोपनमा जिएर हामी तितो बन्न मिल्छ, कि हामी मिठोपनमा जिएर मिठो बन्न मिल्छ। अनि बाइबलमा एसाब भन्ने अथवा आसाप भन्ने एकजना व्यक्ति थिए जसले आफ्नो जीवनमा तितोपन महसुस गरे र मिठोपन पनि महसुस गरे। अनि उहाँले आफ्नो अनुभव चाहिँ बाइबलबाट यसरी सेयर गर्नुहुन्छ। हामी भजन सङ्ग्रह 73 पढ्न सक्छौँ। भजन सङ्ग्रह 73 यसरी लेखिएको छ, साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरा खुट्टा प्राय चिप्लिन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउनै लागेका थिए, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथेँ। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्। अरू मानिसहरू झैँ तिनीहरू कष्ट हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्। यसकारण अहङ्कार तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लाउँछन्। तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छन्, तिनीहरूका मनको दुष्ट अहङ्कारको सीमा छैन। तिनीहरू ठट्टा गर्छन् अनि डाहाका कुरा गर्छन् र आफ्नो अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दावी गर्छ र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिमीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता हुन्छन्, हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त तिनीहरू धन बढाउँछन्। निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रति बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्नेछु भनी मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी कुरा बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक नष्ट हुन्छ, त्रासले तिनीहरू पूर्णत बगाइए। तिनीहरू बिहान बिउजँदा सपना झैँ टलिजान्छन्। हे परमप्रभु, तपाईँ बिउजँदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ, तपाईँको सामु म पशु तुल्य थिएँ। तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। आफ्नो सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पछि मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्। तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँले विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। अनि भर्खरै यो खण्ड हेऱ्यौँ हामीले आसापको जीवनबाट। अनि आसापले भन्दछ, मैले ती व्यक्तिहरूको जीवन हेरेँ जसले परमेश्वरको कुरोलाई वास्ता गर्दैन, चासो गर्दैन। अनि एकातिर मैले चाहिँ परमेश्वरको इच्छा कुराहरूलाई चाहना गर्ने, पछ्याउने कोसिस गरेँ। अनि म चाहिँ त कस्तो लाग्यो भनेर उसले विचार गर्छन्। अनि त्यसपछि अन्तिममा गएर अलिक तल गइसकेपछि उसले भन्छ, जब म परमेश्वरको उपस्थितिमा पसेँ तब मैले तिनीहरूको अवस्था देखेँ। अनि त्यसपछि त्यसको खण्ड पाठ यसरी सिद्ध्याउँछ उसले, मेरो लागि परमेश्वर बाहेक अरू को छ र? अनि उसको भरोसा राख्ने ठाउँ, आशा राख्ने ठाउँ परमेश्वर भेटाउँछ। अनि यहाँबाट हामी के कुरो सिक्न सक्छौँ भने, पहिलो कुरो चाहिँ हामी तितोपनमा जिउँछ भने यसले हामी आफैलाई तितो बनाउँछ। अनि यो तितोपन बनाउने कुरो बन्ने कुरो चाहिँ अटोमेटिक हुन्छ, स्वाभाविक हुन्छ भने हामी असल बन्ने कुरो चाहिँ हामीले कोसिस गर्नुपर्छ, त्यसमा हामीले लागिराख्नुपर्छ। प्रार्थना गर्ने कुरो, बाइबल पढ्ने कुरो हामीले एकदमै चाह गरेर लाग्नुपर्छ भने अर्को चाहिँ अटोमेटिक हुन्छ। तपाईँलाई कसैले सिकाइराख्नु पर्दैन, नराम्रो कुरो गर्नलाई तपाईँले कसैले उक्साइराख्नु पर्दैन। यो चाहिँ हाम्रो हृदयबाट स्वाभाविक रूपमा अटोमेटिक भएर निस्किन्छन्। तर हामीले ज्ञानीहरूको सल्लाह सुन्ने, अरू मानिसहरूको सल्लाहमा हिँड्न सिक्ने गर्नुपर्छ। तितोपनमा हामी तितो भएर बसिराख्नु हुँदैन। तर दुःखको कुरो चाहिँ कतिचोटि हामी तितोपन महसुस गरेको बेलामा अझ हामी आफैलाई चाहिँ एकदमै बाठो जस्तो महसुस हुन्छ, हामी एकदमै जान्ने भन्ने किसिमको कुरो चाहिँ हामीमा महसुस हुन्छ, जस्तै महसुस हुन्छ। जस्तै मूर्खले कुरो नबुझ्दाखेरि आफू एकदमै बाठो भएको महसुस गर्छ। अनि तपाईँले कलेजहरूतिर जानुभयो, कहीँ जानुभयो भने जुन चाहिँ मान्छेले कुरो बुझ्दैन उसकै चाहिँ स्वर ठुलो हुन्छ, उसकै चाहिँ कुरो चर्को हुन्छ, अनि त्यो चाहिँ मूर्ख बाठो भएको। हितोपदेश 28:26 यसरी लेखेको छ, आफैमा भरोसा राख्ने मानिस मूर्ख हो, तर बुद्धिमा हिँड्ने मानिस सुरक्षित रहन्छ। अनि वास्तवमा हामी तितोपनमा जिउनु र आफैमा भरोसा राख्नु भनेको 50 तलाको बिल्डिङबाट हाम फाल्नु जस्तै हो। भुइँ नछोएसम्म रमाइलो लाग्छ, हावाले हान्छ, आहा कति रमाइलो आयो भने जस्तो हुन्छ, तर भुइँमा पुग्दाखेरि हाम्रो के अरे जिउ सबै चकनाचुर हुन्छ। त्यसरी नै जब मानिसहरू तितोपनमा जिउँछ र मिठोपन हुन चाहँदैन, ऊ चाहिँ नि त्यस्तै जान खोज्छ, त्यो मान्छेहरूको अन्त्य चाहिँ एकदमै दुःख लाग्दो तरिकाले हुन्छ। अनि विशेष गरेर हामी तितोपनमा जिइराख्ने एउटा कारण चाहिँ हामी चाहिँ आफै चाहिँ यो चाहिँ त अन्याय भयो भन्ने किसिमको चाहिँ विचार लिन्छौँ र त्यसको साथी बन्छौँ। तर बाइबलमा हेर्ने हो भने परमेश्वर चाहिँ न्याय परमेश्वर हुनुहुन्छ, उहाँले अन्याय गर्नुहुन्न र उहाँले अन्यायहरूलाई पनि ठिक पार्नुहुन्छ। अनि बाइबलमा परमेश्वरले भन्नुहुन्छ, बदला लिने काम मेरो हो, न्याय गर्ने काम मेरो हो, त्यो काम मलाई छोडिदेऊ भनेर भन्नुहुन्छ। अनि जब हामी परमेश्वरलाई छोड्छौँ, उहाँको हातमा राख्छौँ, तब उहाँले त्यसमा ठिक काम गर्नुहुन्छ। भने हामीले तितोपनमा जियौँ भने यसले चाहिँ हामीलाई दुष्टको डाहा गर्ने र आफू चाहिँ के अरे धर्मी जीवनको चाहिँ पछुतो गर्ने किसिमको व्यक्ति हामी बनाउँछ। जब हामी तितोपनमा जिउँछौँ, यसले चाहिँ बेकारमा मैले यत्रो चाहिँ जीवन खेर फालेछु, मैले असल काम गरेछु, म असलपन बन्न कोसिस गरेछु भनेर हामीमा त्यस किसिमको पछुतो विचार पनि आउँछ भने अर्कोतिर दुष्टहरूको उन्नति देखेर उनीहरूको क्षणिक उन्नतिमा हामी चाहिँ नि ओहो यिनीहरूले यस्तो गरिसके त्यस्तो गरिसके भनेर डाहा ईर्ष्या गर्ने पनि हुन्छन्। आसफको जीवनमा हेर्ने हो भने उसले चाहिँ के अरे भजन सङ्ग्रह 73 3देखि 12सम्म त्यही कुरो गर्छ। अनि 13मा आएर उसको विचार अलिकति चेन्ज हुन्छ। भने तेस्रो कुरो चाहिँ तितोपन वास्तवमा पाप हो। परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि हामी तितोपनमा जिउनलाई बनाएको होइन, हामी त असलपनमा पवित्र आत्माको फलहरू फलाएर असलपनमा जिउनलाई बनाएको हो। अनि हामीले चाहिँ खराब कुरोहरू होल्ड गर्ने अथवा त्यसमा चाहिँ जिउने कुरोमा हामी त्यति राम्रो छैनौँ। तितोपनमा जिउनु भनेको सिल्भरको भाँडामा एसिड खनाउनु जस्तै हो, एसिड राख हाल्न खोज्नु जस्तै हो। अनि एसिडले त्यो सिल्भरको भाँडालाई पुवाल पार्छ। अनि अर्को कुरो चाहिँ तितोपनले हामी आफैमा भरोसा राख्ने व्यक्ति पनि बनाउँछ। तर बाइबलमा भन्छ रोमी 8:28 हरेक कुरा परमेश्वरको अभिप्राय अनुसार चुनेका मानिसहरूको हरेक जीवनबाट अन्तिममा परमेश्वरले भलाइको काम गर्नुहुन्छ, असल काम गर्नुहुन्छ भनेर भन्दछन्। अनि त्यसको मतलब तपाईँको मनमा प्रश्न होला, ए त्यसो भए मलाई सानोमा मेरो काकीले अत्याचार गरेको, मेरो सानी आमाले मलाई दुःख दिएको कुरो, मेरो बुवाले के अरे सानी आमाले र मेरो घरमा पिल्सेको कुरो, ती कुरोहरू पनि मौकाको रूपमा हामीले के अरे परमेश्वरले चलाउनुहुन्छ भनेर प्रश्न होला। अनि उत्तर चाहिँ हो, तपाईँको जीवनमा जस्तो सुकै नमिठो, जस्तो सुकै तितो, जस्तो सुकै कठिन भए पनि परमेश्वरले त्यसलाई असल कुरोमा बदल्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँ मोमो सम्झिनुहोस्। मोमो बनाउँदाखेरि प्रयोग गर्ने नुन मात्रै अथवा तपाईँले अचार मात्रै खाने कोसिस गर्नुभयो भने तपाईँको मुख मिठो हुँदैन।
तर जब मोमो सबै मिसाएर पकाइसक्छ त्यो फल चाहिँ मिठो हुन्छ अथवा मोमो आफै चाहिँ मिठो बन्छ। त्यसरी नै तपाईँको जीवनमा ती सानो सानो क्षणहरू, ती कुरोहरू चाहिँ मिठो नहोला, तर जब तपाईँले परमेश्वरको हातमा राख्नुहुन्छ, उहाँमाथि भरोसा राख्नुहुन्छ, तपाईँको जीवनको नमिठो क्षणहरूलाई, नमिठोपनहरूलाई परमेश्वरले असलमा परिणत गर्न सक्नुहुन्छ।
Rather than
त्यसैले हामी यहाँबाट सिक्न सक्छौँ, चाहे जीवनमा दुःख होस्, सुख होस्, मिठो होस्, नमिठो होस्, जेसुकै होस्, प्रत्येक क्षणहरू हामीलाई असल बन्ने र परमेश्वरको नजिक हुने मौका हो।
Queen Bumblebee and None. None
त्यसैले हामी तितोपनमा जिउनु हुँदैन, तितोपनलाई हामीले लड्नुपर्छ र हामी चाहिँ परमेश्वरको सामु जानुपर्छ। हाम्रो परमेश्वरले खराब कुराबाट असल कुरो निकाल्न सक्नुहुन्छ, नमिठो कुरोलाई उहाँले मिठो बनाइदिन सक्नुहुन्छ, तितो कुरोलाई उहाँले मिठो बनाइदिन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि येशू ख्रीष्टको समयमा मानिसलाई सबैभन्दा दुःख दिने, सताउने तरिका भनेको कुनै एउटा व्यक्तिलाई समातेर काठमा झुन्डाउने, 3 दिन 4 दिनसम्म निसासिएर मर्न लाउने, दुखेर मर्न लाउने थियो। तर परमेश्वरले त्यसैबाट संसारका मानिसहरूको लागि मुक्ति र उद्धारको बाटो खोल्नुभयो।
Number
अनि त्यसैले हामीले परमेश्वरको जीवनमा अथवा चरणमा हाम्रो आफ्नो जीवन अर्पण गर्छौँ भने उहाँले तपाईँको जीवन असलमा परिणत गर्न सक्नुहुन्छ। हामी तितोपनमा जियो भने तितो बन्छौँ, परमेश्वरको उपस्थितिमा जियो भने हामी मिठो बन्छौँ। अनि परमेश्वरले हामीलाई मिठो बन्नलाई आज हामीले चाहिँ नि म परमेश्वरको उपस्थितिमा छ कि छैन भनेर जाँच्नलाई चाहिँ प्रायः जसो तपाईँले तिनवटा कुरोमा छाम्न सक्नुहुन्छ। जस्तै तपाईँले 24 घन्टामा प्रायः जसो के गरेर तपाईँ समय बिताउँदै हुनुहुन्छ।
But then I killed her.
अर्को कुरो, तपाईँले 24 घन्टाभित्र तपाईँको दिमागमा प्रायः जसो के कुरो खेलाउनुहुन्छ भने, तेस्रो कुरो चाहिँ तपाईँले आफूसँग भएका भौतिक कुरोहरू अनि त्यसपछि आर्थिक कुरोहरूबाट तपाईँले के गर्न खोज्दै हुनुहुन्छ, त्यसले चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेर चाहिँ छुट्याउन सहायता गर्छ। अनि हाम्रो शीर्षक थियो तितोपनमा जिए तितो भइन्छ, परमेश्वरको उपस्थितिमा जिए मिठो भइन्छ। अनि परमेश्वरको उपस्थितिमा हुनलाई चाहिँ यहाँनिर आसापले जस्तै हामीले गर्न सिक्नुपर्छ। आसापले चाहिँ अन्तिममा भन्दछ, ऊ परमेश्वरको के अरे चरणमा जान्छ र उसले भन्छ, उसले यहाँनिर के अरे भजन सङ्ग्रह, उसले भजन सङ्ग्रह 73 को 25 देखि तल भन्छ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँले विनाश गर्नुहुन्छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरण स्थान बनाएको छु, म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। अनि आसापले चाहिँ अन्तिममा ऊ परमेश्वरको उपस्थितिमा जान्छ, आफ्नो जीवन मूल्य जीवन पाउँछ, ऊ तितोपनबाट विजय भएर आउँछ। प्रियहरू, हामी तितोपनमा जिउनु हुँदैन, तितोपनले हामीलाई जिउँदै खान्छ, तर परमेश्वरको उपस्थितिमा गयो भने उहाँले हामीलाई जीवन दिनुहुन्छ। अनि उहाँले हामीलाई जीवन दिने सन्देश हाम्रो अगाडि बाइबल दिनुभएको छ। अनि उहाँले उहाँसँग कुरा गर्नलाई प्रार्थना गर्नु भन्नुभएको छ। अब म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मानिलिउँ एउटा केटा सहरमा बसेको छ, एउटा केटी गाउँको कुनै अनकन्टा ठाउँमा बसेको छ। उनीहरू बिचमा फेसबुकको के अरे विचारहरू आदान प्रदान गर्ने ठाउँ पनि छैन, फोन पनि छैन, र त्यो केटीले वर्षमा एकचोटि चिठी लेख्छ। अनि त्यसपछि त्यो केटाले त्यो चिठीलाई दिनदिनै पढ्छ। किन? कारण के हो भने त्यो केटाले त्यो केटीको वास्ता गर्छन्, चासो गर्छन्, अनि कुनै दिन यो केटीसँग बिहा गरौँला र सँगै जीवन जिउँला भनेर त्यसको बारेमा बढी जान्ने चासो राखेको छ। अब यसो विचार गरौँ, मान्यौँ त्यो केटाले चिठी पायो, थन्काएर राख्यो भन्यो भने, थन्काएर राख्यो, अनि त्यसपछि त्यो केटाले म चाहिँ नि मेरो त्यो केटीलाई मन पराउँछु, त्यसलाई माया गर्छु भन्यो भने तपाईँले पत्याउनुहुन्न। किन? किनभने त्यो केटीले लेखेको चिठी नै पढ्दैन। अनि त्यसरी नै त्यो केटा सहरमा बसेको छ, केटी गाउँमा बसेको छ, 4-5 दिनको दूरीमा छ, तर पनि त्यत्रो टाढा बसेर पनि सधैँ चाहना गरे जस्तै आज तपाईँ र हाम्रो येशूसँगको सम्बन्ध चाहिँ त्यस्तै छ। येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, हामीसँग भौतिक रूपमा जसले हामीलाई उद्धारको बाटो खोल्नुभयो उहाँसँग हाम्रो दैनिक भेटघाट हुन्न, तर उहाँको पत्र बाइबल हामीसँग छ। अनि यो पत्र चाहिँ हाम्रो लागि उहाँले लेख्नुभएको प्रेम पत्र हो। अनि तपाईँले दिनको 2 घन्टा फेसबुक हेर्ने, 2 मिनट यो पढ्ने गर्नुभएको छ भने तपाईँ परमेश्वरको उपस्थितिमा जिउँदै हुनुहुन्न। त्यसैले अहिले विचार गर्नुपर्छ, तपाईँले यसलाई कुन स्थान दिएर तपाईँ पढ्दै हुनुहुन्छ, आफ्नो जीवनमा यसलाई कुन स्थानमा राख्नुभएको छ। तपाईँले येशूको बारेमा जुनसँग हामी भेट्न, सदा सर्वदा बास गर्न, उहाँसँगै बस्नलाई जाने व्यक्तिको बारेमा सिक्ने कुरोमा तपाईँले कतिको चासो लिनुभएको छ, त्यो कुरो तपाईँ ख्याल गर्नुहोला र परमेश्वरको उपस्थितिमा जिउनुहोला र तपाईँ मिठोपन बन्नुहोला। हुन्छ, तपाईँले यहाँबाट केही सिक्नुभयो भने तपाईँले फिडब्याक दिन सक्नुहुन्छ, अरू मानिसहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ। अरू फेरि अर्को खण्डहरूमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।